पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी मुद्रास्फीति अर्थात् इन्फ्लेसन भनेको के हो, यसका टाइप्सहरू के के छन् भन्ने बारे हेर्नेछौँ। मुद्रास्फीति भनेको चाहिँ तपाईँले सिम्पली बुझ्दा चाहिँ यदि पैसाको भ्यालु घट्छ भने कुनै पनि कुरालाई हामी पैसामा तोल्छौँ, तर पैसाको भ्यालु नै घट्दै जानु भनेको चाहिँ मुद्रास्फीति हुनु हो। अर्थात् तपाईँ कुनै वस्तु अथवा सेवाहरूको मूल्य हुन्छ, त्यसको मूल्य स्तर चाहिँ बढ्दै जान्छ भने त्यतिखेर पैसाको भ्यालु चाहिँ घट्दै जान्छ भनेको। जस्तै आज 100 रुपियाँमा किनिरहेको कुनै सामान भोलि 120 पर्छ भने त्यो चाहिँ के हो? त्यो चाहिँ मुद्रास्फीति हो। कुनै अर्थव्यवस्थामा भएका समग्र वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा भएको निरन्तर वृद्धिलाई मुद्रास्फीति भनिदिन्छ। कुनै पनि वस्तुको मूल्य बढ्दै जानु भनेको पैसाको भ्यालु चाहिँ घट्दै जानु हो, होइन? अब अहिले सुनको मूल्य 2.5 लाख पुगिसकेको छ। आजभन्दा एक वर्ष अगाडिको कुरा गर्दाखेरि 2 लाखभन्दा तल नै थियो होला, 1.5 लाखतिरमा आउँथ्यो होला। भनेको यो वस्तुहरूको मूल्य बढ्दै जानु भनेको पैसाको चाहिँ भ्यालु घट्दै आउनु हो र त्यसैलाई चाहिँ हामी के भन्छौँ? मुद्रास्फीति भन्छौँ। अब यसलाई चाहिँ विभिन्न वर्डमा, विभिन्न शब्दहरूमा चाहिँ मुद्रास्फीति के हो भनेर बुझ्न सकिन्छ। जस्तै कुनै मुद्राको क्रय शक्ति निरन्तर रूपमा घट्दै जाने अवस्थालाई मुद्रास्फीति भनिन्छ। मुद्राको क्रय शक्ति, पैसाले किन्न सक्ने क्षमता घट्दै जानु। अर्थव्यवस्थामा वस्तु तथा सेवाको मात्राभन्दा मुद्राको मात्रा बढी भएमा मुद्रास्फीति सिर्जना हुन्छ। कुनै पनि अर्थतन्त्रमा चाहिँ पैसाको सप्लाई अफ मनी चाहिँ एकदम धेरै हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मनी चाहिँ डिभ्यालुएसन भएर जान्छ र त्यसले पनि मुद्रास्फीति क्रिएट गर्छ। बजारमा मुद्राको पूर्ति वृद्धि भएको अवस्था नै मुद्रास्फीति हो। जब बजारमा धेरै मुद्रा हुन्छ र त्यसको तुलनामा वस्तु तथा सेवाहरू कम हुन्छ, त्यो भनेको मुद्रास्फीति अवस्था हो। अब नेपालको चाहिँ आर्थिक वर्ष 82-83मा नेपालको मुद्रास्फीति 5% भित्र राख्ने लक्ष्य रहेको छ र अहिलेसम्मको हेर्दाखेरि यसमा यो लक्ष्य पुरा हुने देखिन्छ। अघिल्लो वर्ष चाहिँ वार्षिक औसत मुद्रास्फीति हाम्रो 4.06% रहेको छ। यो 5% सम्मको मुद्रास्फीतिलाई चाहिँ सामान्य मुद्रास्फीति भनिन्छ। यो चाहिँ अर्थतन्त्रको लागि राम्रो नै मानिन्छ, किनकि तपाईँ समय क्रमसँगै हरेक वस्तुको, हरेक सेवाको मूल्य बढ्दै जाने हो। सेलेरीहरू पनि होइन, पारिश्रमिकहरू पनि, वेजहरू पनि बढ्दै जाने हो। त्यो चाहिँ वेजको तपाईँको जुन आधारमा जिडिपी बढिरहेछ, वेज पर क्यापिटा इन्कम बढिरहेछ, तपाईँको वेज बढिरहेछ, त्योभन्दा पनि माथिको रेटमा इन्फ्लेसन गयो भने त्यसले चाहिँ समस्या क्रिएट गर्ने हो भन्ने हो। अर्को सामान्य मुद्रास्फीति विकासोन्मुख देशका लागि विकासको सूचक हुन सक्छ, किनकि यसले फाइदै पुर्याउँछ भन्ने कुरा गरेँ अघि मैले। तर यो नियन्त्रण बाहिर गएमा यसले गरिबी र आर्थिक अस्थिरता निम्त्याउँछ। चाहिँ डिफ्रेन्ट एउटा कारणहरूको आधारमा भनिन्छ। एउटा चाहिँ यसको दर कति प्रतिशतको मुद्रास्फीति छ, त्यो 1% हो कि 2% हो कि 10% हो कि 20% हो कि भन्ने, कति पर्सेन्ट हो भन्ने दर अथवा गतिको आधारमा on the basis of speed भन्छ। एउटा एकदम मन्द मुद्रास्फीति भन्छ। मन्द मुद्रास्फीति भनेको चाहिँ एकदम सुस्त क्रिपिङ मुद्रास्फीति, ढिलो भनेको एकदम कम, मूल्य वृद्धि दर निकै कम, सामान्यतया वार्षिक 3% अथवा त्योभन्दा कम हुन्छ। यसलाई अर्थतन्त्रका लागि सकारात्मक मानिन्छ, किनभने यसले लगानीकर्तालाई प्रोत्साहन गर्छ। किन भनेको लगानीकर्तालाई किन प्रोत्साहन गर्छ भनेको भने तपाईँले अहिले एउटा एमाउन्ट इन्भेस्ट गरिराख्नु भएको छ, त्यो लगानी तपाईँले अहिले इन्भेस्ट गरेको अर्कोचोटि इन्भेस्ट गर्दाखेरि पनि त्यसको भ्यालुमा कुनै चेन्ज आएन भने त तपाईँलाई फाइदा भएन नि त। तर मुद्रास्फीति, सामान्य मुद्रास्फीति चाहिँ इकोनोमीलाई एक्सपेन्सन हुनको लागि आवश्यक पर्छ। अर्को हिँड्ने मुद्रास्फीति, वर्किङ इन्फ्लेसन भन्छ। यो भनेको चाहिँ 3देखि 10%को बिचमा हुन्छ। यो पनि सुरुवाती 3 अथवा 4%सम्म छ भने अर्थतन्त्रको लागि राम्रो हो। तर अब 5देखि माथि जान्छ भने त्यो चाहिँ अर्थतन्त्रको लागि चेतावनीको सङ्केत हो भन्छ। 5%भन्दा माथि गइसकेपछि चाहिँ त्यसले चाहिँ गरिबीदेखि लिएर आर्थिक असमानतादेखि लिएर हरेक कुरालाई बढाउँछ। अर्को दौडने मुद्रास्फीति, रनिङ इन्फ्लेसन, यो चाहिँ 10%देखि 20%को बिचमा। यो चाहिँ नियन्त्रण गर्न एकदम कठिन हुन्छ। यसले मध्यम र न्यून आय भएका मानिसहरूलाई चाहिँ एकदम गाह्रो पर्छ, किनकि उनीहरूले चाहिँ जुन सेवाहरू र सुविधाहरू उत्पादनहरू किन्नको लागि उनीहरूसँग भएको पैसा चाहिँ अपर्याप्त नै हुन जान्छ। अब अर्को भनेको चाहिँ चरम र उच्च मुद्रास्फीति भन्छ, हाइपर इन्फ्लेसन। यो चाहिँ 20%देखि माथि जाँदाखेरिको सबैलाई अब हाइपर इन्फ्लेसन मान्ने हो। यो चाहिँ पूर्ण रूपमा नियन्त्रणदेखि बाहिरको हो र यसको चाहिँ दर चाहिँ 20%, 50%देखि 100% जति पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ मुद्रा लगभग कागजको खोस्टो बनाएर हुन्छ भन्ने सम्झिनु तपाईँहरूले। यो पहिलो प्रकार भयो भने अब यसको दोस्रो प्रकार छ। यसलाई विभिन्न कारणमा डिभाइड गर्न सकिन्छ, तर यसको मुख्य भनेको चाहिँ एउटा गतिको आधारमा यो कति पर्सेन्टेज छ भन्ने हो, अर्को चाहिँ कारणको आधारमा। तपाईँले मेन सम्झिनु पर्ने चाहिँ यो कारणको आधारमा हो, on the basis of causes. एउटा माग प्रेरित भन्छ, डिमान्ड पुल इन्फ्लेसन। यदि मागले गर्दाखेरि इन्फ्लेसन ल्याएको छ, डिमान्डले गर्दाखेरि इन्फ्लेसन ल्याएको छ भने त्यसलाई चाहिँ डिमान्ड पुल इन्फ्लेसन भनिन्छ। मागले गर्दा कसरी ल्याउँछ? जस्तै बजारमा वस्तुको आपूर्तिभन्दा माग बढी भयो कि डिमान्डभन्दा सप्लाई धेरै भयो, डिमान्ड भन्दाखेरि आपूर्तिभन्दा माग धेरै भयो, डिमान्ड धेरै भइसके के हुन्छ? डिमान्ड धेरै भइसकेपछि त्यसको मूल्य बढ्छ। मूल्य बढ्नु भनेको मुद्राको मूल्य, मुद्राको भ्यालु चाहिँ घट्नु हो। मुद्राको भ्यालु घट्नु भनेकै के हो? मुद्रास्फीति हो। भनेपछि यदि कुनै पनि वस्तुको डिमान्ड ग्रेटर देन सप्लाई भएर मुद्रास्फीति भयो भने यसलाई चाहिँ हामी के भन्छौँ? डिमान्ड पुल इन्फ्लेसन भन्छौँ। अब यसलाई माग प्रेरित मुद्रास्फीति भनिन्छ। धेरै पैसाले थोरै मात्र वस्तु तथा सेवा किन्ने अवस्था नै यसको मुख्य व्यवस्था। पैसा धेरै चाहियो, वस्तु थोरै आयो, यो चाहिँ केले गर्दा भयो? डिमान्ड चाहिँ माग चाहिँ पूर्ति सप्लाईभन्दा धेरै भएको अवस्थामा भयो। त्यही भएर माग प्रेरित भनेको माग धेरै भएर हुने भएर चाहिँ यसलाई माग प्रेरित भन्ने हो। अब यसलाई चाहिँ यो डिमान्ड पुल भनेर यहाँनिर फिगरमा पनि देखाएको छ। यो तपाईँ सप्लाई कर्भ हेर्न सक्नुहुन्छ। सप्लाई जहाँ कति छ, डिमान्ड चाहिँ चेन्ज भएको छ। डिमान्ड चाहिँ यो पहिलो डिमान्ड कर्भ हो D1, यो चेन्ज भएर यहाँनिर D2मा आएछ। पहिला हुँदाखेरि हेर्नु त यो सप्लाई यति थियो, आउटपुट यो डिमान्डको सप्लाई आउटपुट यति थियो र प्राइस P1 थियो। तर यो चेन्ज भएर जब यो डिमान्ड चेन्ज भयो, डिमान्ड चेन्ज भइसक्दाखेरि त यसलाई यो सप्लाई कर्भमा त नयाँ ठाउँमा काट्यो, यसले आउटपुट पनि बढेर गयो, आउटपुट पनि बढेर गयो, प्राइस पनि बढेर गयो। भनेको प्राइस लेभल बढ्नु भनेको इन्फ्लेसन बढ्नु भयो। त्यस्तै अर्को कस्ट पुस भन्छ, लागत प्रेरित। यो भनेपछि जब उत्पादन कुनै पनि वस्तु त उत्पादन गरिन्छ, त्यो उत्पादन गर्दा चाहिँ कुनै पनि वस्तुको मूल्य बढ्छ भनेको कच्चा पदार्थ भयो, वेज भयो होइन, श्रम, इन्धन भयो, त्यो उत्पादनका फ्याक्टर अफ प्रोडक्सन भनौँ न होइन, उत्पादनका साधनहरूको मूल्य बढेर त्यस कारणले कुनै पनि प्रोडक्टको मूल्य बढ्छ भने त्यसलाई चाहिँ हामी आपूर्तिजन्य अथवा लागत प्रेरित मुद्रास्फीति भनिन्छ। यो चाहिँ के को कारणले हुन्छ? यो चाहिँ कस्टको कारणले हुन्छ, उत्पादन गर्दा लाग्ने कस्टको कारणले। उत्पादन गर्दा कस्ट बढी भइसकेपछि त्यसले के गर्छ? त्यसले चाहिँ पनि प्राइस लेभल बढाउँछ। सर्वप्रथम त उत्पादन बढी, कस्ट बढी भइसकेपछि त्यसले प्राइस बढाउँछ। प्राइस कस्ट अफ प्रोडक्सन बढी हुनु भनेको उत्पादनमै चाहिँ खर्च बढी लाग्छ भने त अब त्यसको प्राइस पनि हाई राख्नु पर्यो। प्राइस हाई राखेपछि डिमान्ड चाहिँ घटाउँछ त्यसले र प्राइस चाहिँ बढाउँछ। त्यसलाई चाहिँ यो दोस्रो फिगरमा देखाएको छ। यो डिमान्ड लाइन भयो, यो पहिलो चाहिँ यहाँनिर छ हाम्रो है, यो हाम्रो सुरुको इसेन्सियल डिमान्ड भयो, यो P1 essential price भयो। तर अब मूल्य बढिसकेपछि के भयो? सप्लाई कर्भ चाहिँ माथि सर्छ। माथि किन सर्छ? सप्लाई कर्भ किन माथि सर्यो? हाम्रो डिमान्ड घट्यो कि अब, किनकि प्राइस त बढ्यो, प्राइस बढ्यो तर डिमान्ड घट्यो। यी नयाँ ठाउँमा काट्यो यसले, डिमान्ड चाहिँ घटेर Y2 भयो, प्राइस बढेर P2 भयो।
भनिसकेपछि यसलाई चाहिँ के भयो? लागत प्रेरित। तपाईँहरूले यसमा चाहिँ यो दुईटा फिगर पनि सम्झिनु होला, एकदम सजिलो छ। एउटामा डिमान्ड चेन्ज हुने, अर्कोमा सप्लाई चेन्ज हुने हो। टेलिग्राममा पनि छौँ। यदि तपाईँ पनि टेलिग्राम चलाउनुहुन्छ भने हाम्रो टेलिग्राममा जोडिनु होला। यी नोट्सहरू साथै ओल्ड क्वेसनहरू, लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू, क्वेसनहरू, सूचनाहरू त्यही टेलिग्राममा उपलब्ध हुनेछ। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथै तपाईँका साथीहरूलाई पनि यी भिडियो काम लाग्छन् जस्तो भने सजेस्ट गर्नुहोला। हस् त, अर्को भिडियोमा भेटौँला। नमस्कार।